मोहनी मायाल बानी चञ्चले।
हो बोली मोहनी मायाल बानी चञ्चले,
न्योला माया डोरी खै फेले, बल्ल तल्ल यो जुनी थोले सञ्जले।
बल्ल तल्ल यो बेजुनी थोले सञ्जले।
बोली मोहनी मायाल बानी चञ्चले। तिस्या खिलाई आम्रै भिस्या चुसे मेमु घरी घरी। हो तिस्या खिलाई आम्रै भिस्या चुसे मेमु घरी घरी। मौल दिगे न्योला माया, मौल दिगे न्योला माया, दुबो दुले जुनी भरी, दुबो दुले जुनी भरी। बोली मोहनी मायाल बानी चञ्चले।
ढोगुला आज यो 2076 साल मङ्सिरको 13 गते गोर्खा अरुघाट गाविस कल्लेरी गाउँ निवासी श्री टिकबहादुर तमुज्यू र स्याङ्जा पेल्काचोर निवासी गौबहादुर तमुको छोरी दुर्गा माया तमु, यहाँहरूको शुभ विवाह आजभन्दा 10 साल पहिल्यै भइसकेको भए तापनि हामी तमुहरूको परम्परा, हाम्रो तमुहरूको संस्कार संस्कृति अनुसार विधिपूर्वक आज यो 2076 साल मङ्सिरको 13 गतेको दिन सुसम्पन्न भइरहेको छ। शुभ ढोगेट कार्यक्रम यहाँको आज सम्पन्न भइरहेको छ। आजदेखि यहाँको विवाह, शुभ विवाह एक प्रकारले यहाँको वैधानिकता भनौँ या के भनौँ र हाम्रो संस्कार संस्कृति अनुसार यहाँहरू दुवैतर्फ को कार्यहरूमा, विभिन्न प्रकारका कार्यहरूमा सहभागी हुन पाउने, सहभागी हुन सक्ने गरी यहाँको यो आजको शुभ ढोगेट विवाहले यहाँलाई यो विवाहको प्राप्त भएको छ। यहाँलाई बधाई दिँदै म यहाँको घरको कुल देवता, यहाँको पितृहरू, सम्पूर्ण देवी देवता, देवी देवरालीहरूसँग प्रार्थना गर्दछु। यहाँको शुभ विवाह, शुभ ढोग विवाहको अवसरमा सदा यहाँको सुस्वास्थ्य, सदा सुख शान्ति उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र।
तपाईँ अलिक पछाडि है।
ल नमस्ते, ल नमस्ते, ल सिधा है। ए हाम्रो
अघि नै कोटिहालेँ नि त, म त पहिल्यै आएको नि त।
उता हेर न अनि।
क्यान्यो।
म त आउनु।
ल एकचोटि आमा।
चौतारी र प्रेस्यो देउराली र प्रेस्यो क्योला ngauso tasya क्योलाई प्रेस्यो माया कि उसो तस्याङलाई प्रेनो कि उसो तस्याङलाई प्रेनो देउराली र प्रेस्यो क्योला।
भन्दा छाब न्योला नासटो आवाचिन चुकत सो जुनी जुनी बालोटी बाचल दिस्यो जुनी जुनी बालोटी बाचल दिस्यो जुनी जुनी बालोटी बाचल दिस्यो। चुहुलरी मिक्ल्याले न्यो प्लबमो चुबन पाखाजे हो चुहुलरी मिक्ल्याले न्यो प्लबमो चुबन पाखाजे सुनसाने तैरा वैरटिमो नासा टोर्बे रोदी भाकाजे किम्रो खोला मोदी खोला जी आयद बिसी रेखी जोरी बा अगु हिउलर मिचुरी खाइ मुन्यो तले अरिबा अगु हिउलर मिचुरी खाइ मुन्यो तले अरिबा।
3, 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 1, 2, 3। लो लो भयो।
ल जित्यो, जित्यो त जित्यो, आज एउटा जितिँदैछ।
जो छ जानेको बुझेको कुरा पहिला के अरे कोही पनि ढोडभेट हुँदा या बिहादान हुँदाखेरि जन्तीलाई भात दिनु थिएन, त्यही कारणले फुपू चार खाएर हामी जन्ती फर्किन्थ्यो भने अहिले त भात पनि पाएछ, खाना पनि पाएछ, सबै पनि पाएछ, एकदम व्यवस्था एकदम राम्रो छ। तर त्यो जमानालाई छोडेर अहिले यो जमाना आउँदाखेरि फुपू चारको अझै पनि रोल हाम्रो खतम भएको छैन, अझ चल्दैछ।
म यहाँ दुर्गामाया पच्यु तमुसीको बाबा हुनाको कारणले अहिले मेरो दिदी भैसरी गुरुङ तमुसीबाट फुपूचाडा आएको हुँदाखेरि फुपूचाडाको मूल्याङ्कन गर्नुपर्दा यहाँको जिन्सी हेरेर मैले भन्नुपर्छ। तर मैले भनेको कहाँसम्म सही हुन्छ, कहाँसम्म सही हुँदैन, त्यसको पछि मैले भनिसकेपछि दुलाको मेरो ज्वाइँको परिवार जन्ती पार्टीले पनि यहाँ दुई पक्षको मूल्याङ्कन गरेर यसलाई मूल्याङ्कन गरेर हाम्रो दिदीलाई फुपू चाडालाई फुपू र पुसाइलाई हामीले बुझाउनुपर्छ। त्यो हामीले
आज फुपू चारको जो छ हामीले फुपूलाई जो छ हामीले आफ्नो दक्षिणा अलिकति अब दुःखको भाडा भनेर भाडा नलागोस्।
तर त्यो मुखियालाई दुःख गरेको अब जनतालाई कचाउनु पर्यो। सिंह थुबा, लतोबा, पत्री टुबा, पहिला पहिला लतोबा, घेजोबा, सौगुरी लमाई दुःख लाइम्रो त चुर्बे जनता जोगलाई कति तिम्रो के लमे भए दुःख मुखियालाई बिम्बी होला। ती मुखिया आबी तीबाट टोल संयोजक हो, टोल संयोजकलाई यो आज मेरो छोरी ज्वाइँको दुःख गरेको बापत उहाँले बाटो घाटोमा एकदम भोक लाएर ऊ भयो बेलामा थकाइ मेट्दाखेरि उहाँले बसेर रोटो रक्सी घेन पार बिमु खि खनियाइ चमु चचङ हामु चरियाइ चचरी भिब्रो दुःख लगे बापत बिबे लेख्लो।
तर मलाई दिएन।
मेरो सालीले
अमेरिका दाईकोबाट यो
दाइको नाम के पऱ्यो?
शाह गुरुङ।
ए शाह गुरुङ।
हजुर।
ल धेरै शुभकामना
यसमा मैले केही प्रस्ट्याउन चाहन्छु।
मखमली चोली टम्म खेबा चौछाबै बुटे क्रमु कुबा सुमुगे बिनागा हो सुमुगे बिनागा ngai ngol राम रानी मुमे ngai ngol राम रानी मुमे
जिन्सी र रकम यतिमा आयो, तर मेरो छोरीको लागि मैले सक्दो पोखरामा सानो सानो मेरो घरडी छ, त्यो घरडीलाई मैले छोरीलाई एउटा घर हुने घरेटी मैले मेरो जतिखेर ऊ हुन्छ त्यो बेला मैले सम्पूर्ण जनताको सामुन्ने मैले प्रस्ताइदिन्छु कि म एउटा घरडी घर बनाउने घरडी म पक्का दिनेछु। म
चियापानीहरू
चौछाबै बुटे क्रमु कुबा।
खुवाइदिनु भयो। र हाम्रो यो भाटसेरी पार्टीलाई पनि धन्यवाद दिन्छौँ। हामीलाई मिठो भोजन बनाएर खुवाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रा सम्पूर्ण यहाँ बस्ने दिदीबहिनी दाजुभाइ इष्टमित्रहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई पैसा सिर्फिला ठुलो पनि हामीलाई राम्रोसँग दान गरिदिनु भयो।
यो पार्टी सम्पूर्ण बाबा पार्टीलाई मेरो छोरी अब बिदा हुँदै जाँदैछ, जाँदाखेरि छोरीको तर्फबाट
3000 रुपियाँ।
खैमा क्याको खैमा क्यानो तैरङै क्या थोरिबा तैरङै क्या थोरिबा खैमा क्याको खैमा क्यानो तैरङै क्या थोरिबा तैरङै क्या थोरिबा झन रे गोयामो झन चेदो।
आत्मीयता बढेर आएको छ होइन। बुहारीलाई त मैले चिनेको थिएन, फर्स्ट टाइम हिजो मात्रै देखेको। हाम्रो भाइ र बुहारीको सुसम्पन्न भइसकेको शुभ विवाहको शुभ ढोकभेट कार्यक्रममा हामीलाई सम्झिनु भयो। हामी कहिले नपुगेको ठाउँमा पुगेर आयो। यसको लागि धेरै धेरै धन्यवाद। हामी एकदमै खुसी छौँ होइन। दुःखको कुरा हिजो हामी बस्न सकेनौँ, यसको लागि अब क्षमा चाहन्छु भन्दै। अनि अहिले पनि हामी अब यस्तो थाहा पाएको भए हामी अघि नै आउने थियो होइन। अब कति टाइम भन्ने फिक्स भएन टाइमको, त्यसैले मेरो त घर नजिकै भएको भएर म दौडेर आइहालेँ। अनि यहाँ आएपछि यहीँ हुन्छ होला, हामीले यस्तो अब शुभकामना यस्तो बधाई दिने कार्यक्रम चाहिँ यहीँ हुन्छ होला जस्तो लागेको थियो। पछि फेरि उहाँ समय छोप्नु पर्ने भएको हुँदा होइन, फेरि अब वहीँ नै गर्ने, यहाँको कार्यक्रम वहीँ नै गर्ने भएको भएर अलिकति यहाँहरूलाई पनि अलिकति ढिलो हुन गयो होइन। त्यसैले हामीले अरू त के नै दिन सक्छौँ र हाम्रो भाइ बुहारीलाई आशीर्वाद स्वरूप एउटा थुङ्गा फुलले बधाई दिन चाहन्छु होइन भन्दै।
निम खोजीको कुरा फेरि आफ्नो सन्तान खोज्ने रे भाइ।
पछिको ज्वाइँ मात्रै हुन्छ। ज्वाइँ यहाँ चाहिँ
पछिको अर्को ज्वाइँलाई चाहिँ छुटाउनु मिल्यो नि होइन?
बधाई हो, बधाई हो।
फेरि पनि सफलै छ होइन। फेरि पनि सफलताको शुभकामना दिन चाहन्छु मेरो तर्फबाट। आशीर्वाद छ हाम्रो भाइलाई, भाइको त्यहीँ रहेछ होइन, घाँटीमा है।
छोरो छोरो भइसक्यो, आशीर्वाद दिनु भाइलाई।
ल धेरै धेरै
चित्र।
है जो जो सिङ्गल छ गोर्खाको सबैको पालो आउँछ है। आजको चाहिँ दुला हाम्रो ज्वाइँ साहब
अघि नै आफ्नै छोरी बहिनी भन्ने फेरि बिर्सिने नाम।
तिलक नान्ची र हाम्रो बहिनी दुर्गा फतिस्योको चाहिँ शुभ विवाह सम्पन्न भएको छ र उहाँहरूको जीवनमा उहाँहरूको चाहिँ आउने भविष्यको चाहिँ पाइलाहरू, भविष्यको चाहिँ गुड्केलाहरू एकदम सफल रहोस्, खुसी रहोस्, जस्तो अहिले छ जस्तो हिजो थियो र भोलिको दिनमा पनि अन्तसम्म पनि यस्तै परेको जोडी जस्तो भएर जाओस् भन्ने हाम्रो शुभकामना छ।
मण्डै।
र म लगायत म तमु पेलो सङ्घ कास्की जिल्लाको प्रथम उपाध्यक्षको हैसियतले र तमु पेलो सङ्घ कास्की जिल्लाको तर्फबाट पनि उहाँलाई चाहिँ एकदमै आशीर्वाद र एकदमै चाहिँ आशीर्वाद छ। सधैँ सुखी रहोस्, सधैँ स्वास्थ्य राम्रो होस् भन्ने मेरो शुभकामना दिँदै
बहिनी यता हेर्नु ल, ए साली।
ए भिनाजु
धन्यवाद निम खोजी तमु।
Welcome.
ल।
र मैले चाहिँ खासै केही ल्याउन त सकिनँ, एउटा चाहिँ सानो फेटाले, यो तमुहरूको यो फेटा भनेको एकदम ठुलो चिज हो है। तपाईँहरूले चाहिँ अब स्याङ्जामा गएर त्यो यो फेटाको बारेमा अलिकति जानकारी पनि लिनुभयो होला। यो चाहिँ यो फेटा भनेको तमुको चाहिँ सबभन्दा ठुलो चाहिँ स्याहार गर्यो भने यसले चाहिँ एकदमै रक्षा गर्छ अरे क्या, ठुलो सम्मान, अनि यसले चाहिँ रक्षा पनि गर्छ भन्ने चाहिँ हाम्रो पुर्खौली एकदमै प्राचीन कालदेखिको हाम्रो चलन हो।
सम्मान, ठुलो सम्मान।
त्यस कारणले म ज्वाइँ साहबलाई स्याहार भन्न चाहन्छु। स्याहार सम्पूर्णलाई र बहिनीलाई पनि एकदम निरोगी होस्, स्वास्थ्य रहोस्, तपाईँको जोडी परेको भन्दा नि धेरै राम्रो होस् भन्ने शुभकामना दिँदै म भन्दै म सम्पूर्णलाई म नमस्कार गर्दै बिदा हुन चाहन्छु।
बुहारीसित फोटो खिच्न नि मिलेन।
अब भनेको फोटो खिचाउनुहुन्छ है।
मैले बुहारी लिएर आयो भन, बुहारी लिएर आयो आएको भन न।
हामीले मैले बुहारी लिएर आएको छु, ढिक्कैसँग बस्नु तपाईँहरूलाई हामी पाल्छौँ।
आहा ओङस्यो ओङस्यो रामरानी लौ चोखो माया ललेउ ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी।
तदो औसिदो आतदो चोखो माया पिस्यो क्योलाई ङैसेर बेहौ तदो, ङैसेर बेहौ तदो।
आहा हे गोलो म क्योल रामरानी लौ चोखो माया ललेओ ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी। बर्फी पल्टना उराठिया तदो हो बर्फी पल्टना उराठिया तदो पुरलेर बेलाया धुले झलमाल तना झलमाल तना।
आहा ओङस्यो रामरानी लौ चोखो माया ललेओ ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी।
आहा हे गोलो म क्योल रामरानी लौ चोखो माया ललेओ ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी।
ए हो आफैले जानी जानी।